कला र संस्कृतिका कुरा।
नमस्ते। सेभेन स्टार 4K television हेरेर बसिरहनु भएको सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा आज पनि म नयाँ अतिथिको साथमा यहाँहरू समक्ष कार्यक्रम अन्तर्मन लिएर उपस्थित भइसकेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ हजुर।
नमस्कार, धन्यवाद, धेरै धेरै धन्यवाद।
प्रदीप बमचन, आराम हुनुहुन्छ हजुर?
जो ठिक छु,
कुन शब्दले सम्बोधन गरौँ हजुर? प्राज्ञ हुनुहुन्छ, सङ्गीतकार, गीतकार, आफै गायक हुनुहुन्छ।
ठिक छ।
कस्तो लाग्छ जिन्दगी?
होइन, जिन्दगी सबैभन्दा ठुलो कुरा चाहिँ खुसी हुनु पर्दो रहेछ के। हामीले अरूसँग तुलना गर्नु हुँदैन। आफूले जुन फिल्डमा या जुन सब्जेक्टमा आफू लागिरहेको छ त्यसमा तपाईँ खुसी हुनुहोस्, जीवन त्यही नै सबैभन्दा सुखमय हुन्छ अरे क्या। त्यही कारण आफू खुसी हुन सक्नु पर्यो। र म जहाँ छु, मैले जे गर्दैछु, मैले विगतमा के के गरेँ, म अहिले पनि सङ्गीतमै लागिरहेको छु, सङ्गीत शिक्षामा लागिरहेको छु, म खुसी छु। म यसो हेर्दाखेरि म आफूलाई एकदम गर्व लाग्छ। म गाउँबाट आएको मान्छे, एउटा ग्रामीण क्षेत्रको मान्छे, सिराहामा जन्मेको मान्छे, यहाँ आएर सिराहामा त्यो पनि गाउँमा जन्मेको, त्यो त्यहाँको सदरमुकाम होइन, म गाउँमा जन्मेको मान्छे, यहाँ आएर यतिसम्म मैले आफ्नो जीवनमा
सिराहामा जन्मिनु भएको, हजुर, गरेका उपलब्धिहरू,
गरेको उपलब्धिहरू, हजुर, मैले विभिन्न कालखण्डमा आफ्नो जस्तै भोलिको नेपालहरू चलाएँ, बच्चाहरूको कार्यक्रमहरू चलायौँ, मधुरिमा नेपाल तपाईँलाई थाहा छ होइन, मधुरिमा नेपाल।
हजुर, मधुरिमा नेपाल, हजुर,
अब यी विभिन्न कामहरूले र शिक्षामा काम गर्न पाएँ। म भाग्यमानी कलाकार सङ्गीतकार भन्छु लाग्छ क्या मलाई। म चाहिँ पूर्व मेची पश्चिम महाकाली हिमालदेखि तराईसम्मको एज अ सबै बालबालिकाहरूको लागि मैले सङ्गीत गर्न पाएँ क्या। त्यो मलाई लाग्छ त्यो सबैले त्यो पाउँदैन त्यो अवसर। र म चाहिँ मलाई के लाग्छ भनेदेखि शिक्षा मन्त्रालय जहाँ म काम गरेँ, पाठ्यक्रम विकास केन्द्र, शिक्षा विभाग, मैले त्यहाँ चाहिँ आफूले जुन सिकेको सङ्गीत छ मैले त्यो सङ्गीतलाई चाहिँ त्यहाँ सदुपयोग गरेँ र सङ्गीतको मार्फत त्यहाँ अहिले चाहिँ बच्चाहरूलाई एकदमै मनोवैज्ञानिक रूपमा बच्चाहरूलाई चाहिँ खुसी बनाउने चाहिँ केले रहेछ भने सङ्गीतले रहेछ, सङ्गीत नृत्यहरूले। त्यस कारण हामीले सुरुवात जब म भनौँ न नेपाल सरकारमा जब म जागिर खाएँ, त्यहाँ जागिर खाने क्रममा म एज अ प्रशिक्षकको रूपमा त्यहाँ काम गरेँ, प्याकेजहरू लेख्ने अवसर पाएँ होइन। त्यो बेलामा सृजनात्मक अभिव्यक्तिशील कला भनेर हामीले सुरु गरेका थियौँ र त्यो बेलामा धेरै साथीहरू इन्भल्भ हुनुहुन्थ्यो। त्यो बेलामा म चाहिँ त्यहाँ थिएँ र मिथिला शर्माज्यूहरू, बिमला राई भयो होइन, हनी श्रेष्ठ, विभिन्न धेरै साथीहरू, मैले माफ गर्नु होला मैले सबैको नाम त, तर उहाँहरूलाई सम्झेर सम्झन्छु होइन। धर्मप्रसाद गोपाली सर, हामी उहाँ भयो, धेरै साथीहरू चाहिँ त्यहाँ इन्भल्भमेन्ट हुनुभयो। र त्यस क्रममा चाहिँ मलाई के खुसी लागेको छ भनेदेखि मेरा गुरुहरू गोपाल योन्जन, अम्बर गुरुङ, उहाँहरूलाई पनि जोडे त्यहाँ। उहाँहरूले एउटा सल्लाहकारको रूपमा जब हामीले सुरु गरे, नरराज ढकाल, होइन नरराज ढकालज्यू पनि आउनुभएको थियो, हो एकदम सही भन्नुभयो, नरराज ढकालज्यू, उहाँहरूलाई पनि त्यहाँ जोडे र उहाँहरूलाई पनि चाहन्थे, उहाँहरू चाहिँ सङ्गीत सिक्नुभयो।
नरराज ढकाल छुट्याउनु, हजुर
अब सङ्गीत उहाँले जुन सिक्नुभयो त्यसलाई चाहिँ कसरी शिक्षामा प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामीले सुरु गऱ्यौँ। र त्यो बेलामा सृजनात्मक अभिव्यक्तिशील कला भनेर हामीले कक्षा 1 देखि 5 सम्म राखेका थियौँ। त्यसमा चाहिँ गायन, नृत्य, यो आर्ट पनि थियो, त्यस सबै जोडेर बच्चाहरूलाई चाहिँ सृजनशील बनाउनु पर्छ। र अहिले नेपाल सरकारको के छ भनेदेखि मोटो या उद्देश्य पनि बालबालिकाभित्र रहेको अन्तर्निहित प्रतिभालाई प्रस्फुटित गर्नु भनेको चाहिँ एकदम महत्त्वपूर्ण शिक्षा हो। त्यही कारण बच्चाहरूलाई हामीले प्रेसर गर्ने होइन, बच्चाहरूलाई खुसीको साथ चाहिँ उनीहरूलाई चाहिँ हाम्रो सब्जेक्टहरू, हाम्रो त्यो लर्निङ आउटकम्स भन्छ त्यसलाई, सिकाइ उपलब्धिहरू चाहिँ खुसी हुँदै उसले सिक्न सकोस्। र त्यसको लागि चाहिँ सङ्गीत महत्त्वपूर्ण कुरा हो। खेलहरू पनि छन् होइन, यो आर्ट पनि छ।
हजुर,
मान्छेलाई, बच्चाहरूलाई, बालबालिकाहरूलाई चाहिँ सृजनशील बनाउने हो के। त्यो काममा मैले काम गर्ने अवसर पाएँ, त्यस कारण म चाहिँ एकदम धन्य आफूलाई सम्झन्छु। त्यसमा नै पनि गोपाल योन्जन जस्तो व्यक्तिहरूसँग हामीले भनौँ न सिक्न पाएँ, उहाँको सङ्गत गर्न पाएँ।
अब नरराज ढकाल गुरु, उहाँसँग मैले हिन्दुस्तानी, अब त्यहाँ चाहिँ धेरै भनौँ न, पहिले चाहिँ हामी हिन्दुस्तानबाटै हामी प्रशिक्षित हुन्थ्यौँ होइन। अब भातखण्डे पद्धतिमा हामीले क्लासिकलहरू सिक्यौँ होइन। त्यसले चाहिँ त्यो सिकेकोले मलाई विभिन्न सङ्गीत गर्दाखेरि पनि त्यसले मलाई एकदमै सहयोग गरेको छ होइन। त्यस कारण एकदमै महत्त्वपूर्ण दिनहरू थिए भन्छु। तपाईँलाई अहिले भन्दाखेरि कस्तो छ भने ती दिनहरू सम्झन्छु कि।
हजुर
त्यसकारण जे छु। र अर्को कुरा चाहिँ मलाई के लाग्छ भनेदेखि गोपाल योन्जनसँग मेरो चाहिँ सङ्गत बढी भयो।
हजुर,
गोपाल योन्जनसँग चाहिँ मैले के कुरा सिकेँ भनेदेखि उहाँले जहिले पनि के भन्नुहुन्थ्यो, बालबालिकाहरू नै प्रमुख कुरा हो भनेर भन्नुहुन्थ्यो कि बालबालिकाप्रति उहाँले बढी प्राथमिकता दिनुहुन्थ्यो उहाँले। अनि मलाई पनि त्यही लाग्यो। अनि उहाँ बितिसकेपछि, उहाँको दिवंगत भइसकेपछि हामीले 2054 सालमा मधुरिमा नेपाल भनेर खोल्यौँ र मधुरिमा नेपालमा पनि हामीले ती बालबालिकाहरूलाई बढी प्राथमिकता दियौँ र हामीले जे जति सिकायौँ, अहिले भनौँ न अर्को पुस्ता पनि हामीले तयार गऱ्यौँ। मैले गोपाल योन्जनको गीत सङ्गीतमाबाट प्रभावित भएर राष्ट्रियता होइन, आफ्नो देश जुन गीतहरू उहाँले कम्पोजिसन गर्नुभएको थियो, म त्यहाँबाट पनि धेरै प्रभावित छु कि। म अहिले पनि जहिले पनि भन्छु, मेरो आदर्श, सङ्गीतको आदर्श पुरुष चाहिँ मेरो गोपाल योन्जन नै हो। अनि उहाँबाट त्यो कुरा चाहिँ मैले जे कुरा सिकेँ, मेरो आउने अर्को पुस्तालाई मैले सारेँ कि, अनि त्यो पुस्ताहरूले पनि अर्कोलाई सार्दैछ।
पुस्ता हस्तान्तरण भनौँ न है यतिखेर।
पुस्ता हस्तान्तरण, एक्ज्याक्टली पुस्ता हस्तान्तरण गर्न पायौँ।
हजुर,
मलाई लाग्छ त्योभन्दा ठुलो कुरा खुसी अब मैले के भन्ने,
यो किनेर नपाइने सन्तुष्टि, खुसी।
त्यहाँदेखि त्यो खुसी चाहिँ मेरो लागि एकदम नै महत्त्वपूर्ण कुरा पनि हो।
हजुर,
र अर्को कुरा, अहिले मधुरिमाबाट प्रोडक्सन भएका धेरै साथीहरू अहिले विभिन्न क्षेत्रमा लागिराख्नु भएको छ।
म पनि त्यहीँको विद्यार्थी हो, मधुरिमा नेपाल।
तपाईँ पनि त्यहाँको विद्यार्थी होइन, गर्व लाग्छ मलाई तपाईँहरू जस्तो प्रोडक्ट गर्नु पाए हामीलाई त्यो एउटा गर्वको कुरा लाग्छ कि। रिचा शर्मा, रिचा, तपाईँले रिचा घिमिरे ऊ त्यहीँबाट प्रडक्टमा तपाईँलाई थाहा होला, राजेश पाण्डे, सुषमा लामा अहिले कार्यक्रम चलाइरहेका छन् उनीहरूले के।
हजुर हजुर हजुर
मैले चाहिँ त्यो कुराहरू सम्झिरहँदाखेरि चाहिँ नि एकदम त्योभन्दा खुसी चाहिँ अब कसरी सेयर गर्ने के। अनि त्यस कारण म चाहिँ कोही माथि गुनासो गर्दिनँ, गुनासो गर्नु हुँदैन भन्छ के, गुनासो गर्नु हुँदैन।
हजुर, गुनासो पनि गर्नु हुँदैन, धेरै आशावादी पनि हुनुहुन्न,
एक्ज्याक्टली तपाईँले धेरै आशा गर्नुभयो भने त्यो पाउनु भयो भने तपाईँलाई पीडा हुन्छ होइन, पीडा हुन्छ।
निराशा हुन्छ।
किन पीडामा बाँच्ने होइन, खुसी भएर बाँच्ने। र सङ्गीतले त्यो खुसी दिन्छ मलाई। जब म सङ्गीत गर्छु, जब म कम्पोजिसन गर्छु, सबै कुरा बिर्सन्छु, त्यो सङ्गीतले मलाई जहिले पनि खुसी बनाउँछ, खुसी तुल्याउँछ। र मैले त्यो खुसी चाहिँ कहाँ सार्छु भनेदेखि हाम्रो टिचरहरूलाई तालिम दिँदाखेरि मैले टिचर साथीहरूलाई के भन्छु भनेदेखि सबभन्दा पहिले तपाईँ बच्चाहरूको अगाडि चाहिँ तपाईँ खुसी हुनुहोस्। त्यो तपाईँ खुसी हुनुभएपछि त्यो चाहिँ सर्छ के, त्यसको त्यो सर्दो रहेछ।
सही कुरा,
त्यो वेभ जुन छ नि, खुसीको वेभ चाहिँ तपाईँले सार्नु, तर त्यसले चाहिँ के गर्छ, तपाईँले ताली बजाएर गर्नुहोस्, गीत गाएर गर्नुहोस्, नाचेर गर्नुहोस्, या कुनै पनि खेलकुद तपाईँले खेलाएर त उसलाई खुसी बनाउनुहोस् र उसलाई ऊभित्रको कुरा के रहेछ भने खोतल्नुहोस्, अनि बच्चाहरू खुसी भएर पढ्छन्।
बच्चाहरूको साइकोलोजी बुझ्नु पर्यो होइन।
एक्ज्याक्टली। र त्यो साइकोलोजी बुझ्नको लागि चाहिँ सङ्गीत महत्त्वपूर्ण विषय हो भन्ने लाग्छ मलाई।
सङ्गीत नै प्राण हो जीवन जिउने क्रममा।
एकदम नै। हजुर हजुर
सर, यति धेरै काम गर्नुभएको छ है, अब हजुरलाई साहित्यमा पनि त्यस्तै दखल, सङ्गीत आफैमा भर्नुहुन्छ, शब्द आफैले लेख्नुहुन्छ, आफैले गाउनुहुन्छ, यो तिनवटा विधालाई एकैचोटि लग्दाखेरि हजुरलाई के कस्तो?
हजुर हजुर। होइन, यो एउटा कुरा हुँदो रहेछ नि, जब मान्छेलाई कोही मान्छेलाई आदर्श बनायो भने पनि ऊ जस्तै हुने खोज्दो रहेछ कि, ऊ जस्तो त कहाँ म गोपाल योन्जन जस्तो त म हुन सक्दै सक्दैन।
नेभर।
तर गोपाल योन्जनलाई मेरो 15 वर्ष, 16-17 वर्ष उहाँसँग मेरो सङ्गत भयो। उहाँसँग भनौँ न, उहाँसँगै बसेँ। उहाँले रेकर्डिङ गर्ने बेला हामी त्यो महेन्द्र पुलिस क्लबमा रातभरि बस्थ्यौँ हामी होइन। उहाँसँग उहाँको स्टाइलहरू, उहाँको विचारहरू, उहाँको सोचहरू, त्यो चाहिँ म चाहिँ उहाँ जस्तै हुन पाऊँ भन्ने लाग्थ्यो कि।
शैली।
अनि त्यसले गर्दाखेरि म गीतकार चाहिँ वास्तविक उहाँले गीत लेखिसकेपछि अनि अहिले पनि गीतकारकै कुरा गर्ने भनेदेखि गोपाल योन्जन जस्तो राम्रो लेख्ने, सरी मलाई माफ गर्नु होला, अब अरू साथीहरूको आफ्नै छ, तर गोपाल एकदम अब्बल, उहाँ उत्कृष्ट लाग्छ मलाई के गीतमा पनि त्यत्तिकै उत्कृष्ट लाग्छ।
हजुर,
अब सङ्गीत त उहाँको अब कुरै भएन, अनि उहाँ सङ्गीत पनि गर्नुहुन्छ र अर्को गाउने पनि हुन्छ। तपाईँ देशले रगत मागे सुन्नुहोस् त, उहाँको निशानी 52 सुन्नुहोस् त अहिले उहाँ होइन एकदमै।
मलाई त्यो सुन्न मन छ, देशले रगत मागे कति मिठो छ है। हजुर
त्यहाँ गोपाल योन्जन जस्तो हुन त म सक्दिनँ, तर ऊ जस्तो हुन पाऊँ भनेर अघि प्रेरणा चाहिँ मैले उहाँबाटै पाएको हो।
हजुर, प्रयास
त्यस कारण म आफै पनि गीत लेख्छु र मेरो कहिलेकाहीँ साथीहरूले भन्छ तपाईँको गीतहरूमा पनि गोपाल योन्जन झल्किन्छ, त्यो स्वाभाविक हो नि, प्रभाव त हुन्छ नि त।
हो त। हुन्छ,
त्यस कारण मेरो आदर्श पुरुष भएको नाताले म उहाँ जस्तो, उहाँको त्यो फिलोसफिकल, उहाँले जुन त्यो हुन चाहन्छु, म पनि हुन चाहन्छु, तर म उहाँसम्म त पुग्न सक्दिनँ। तर कम्ती म त्यसरी प्रभावित भएर म आफै गीत पनि लेख्छु, सङ्गीत पनि गर्छु, गाउँछु पनि।
अरू जस्तो आफू बनिएन, आफू आफू जस्तो बनिएन,
एक्ज्याक्टली। तर हरेक मान्छे जस्तै भनौँ न, तपाईँ यो क्षेत्रमा लाग्नुभयो नि, तपाईँको पनि कोही आधार मनभित्र त हुन्छ नि, ऊ जस्तो मैले बोल्न पाए कस्तो हुन्थ्यो भन्ने त हुन्छ नि। तर तपाईँले आफ्नो अस्तित्व, आफ्नो पहिचान त तपाईँले बनाउनु भएको छ नि।
आफ्नो पन।
रश्मि भट्ट भनेर तपाईँले आफ्नो जुन बनाउनु भएको छ त्यो त छँदैछ नि, होइन? मैले त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो।
हजुर, राष्ट्रिय नाचघरमा पनि अध्यक्षको रूपमा काम गर्नुभयो। हजुरले कसरी फुर्सद हुन्छ यो धेरैवटा विधा सम्हाल्नु भएको छ?
यो पनि एकदम गाह्रो क्वेसन गर्नुभयो। अनि यो कस्तो हुँदो रहेछ भनेदेखि अब नेपाल सरकारले एउटा जिम्मा हो कि वास्तवमा म चाहिँ यो यतातिर म हुन्छु भन्ने मैले सोचेकै होइन। म चाहिँ आफ्नै सङ्गीतमा लागिराख्ने, एउटा निरन्तर लागिराख्ने भनेर हिँडेको मान्छे। अब त्यो चाहिँ पर्यो। अब उहाँहरूले ल आएर तपाईँले सहयोग गरिदिनु पर्यो नेपाल सरकारलाई भनेपछि अब मेरो त्यो पनि फेरि सङ्गीतसँगै जोडिएको विषय भएको हुनाले म त्यहाँ जोडिएको हुँ, त्यति मात्रै हो, जोडिएको मात्रै हुँ म, होइन? त्यही कारण म अब त्यो जति दिन काम गरेँ इमान्दारीका साथ काम गरेँ, आफूले सकेको सहयोग गरेँ, होइन? र त्यो सहयोग भने कुनै मन्त्रीलाई, कुनै पार्टीलाई होइन, हामीले सबै नेपाललाई गरेँ, मैले सहयोग गरेँ, होइन? मलाई त्यसो लाग्छ। जस्तै अब रेडियो नेपालमा बोर्ड अफ डाइरेक्टर भएँ, होइन? सञ्चालक समितिमा पनि म त्यहाँ भएँ, त्यहाँ पनि पोलिसीहरू बनाएँ, सबैको लागि सहज हुने खालि पोलिसीहरू त्यो बनाउने प्रयास गरेँ। प्रयास गर्ने हो के। अब प्राज्ञ भनौँ न, प्रज्ञा प्रतिष्ठानमा, अब सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा म त्यहाँ प्राज्ञ भएर, होइन, त्यहाँ पनि काम गरेँ, एउटा पुस्तक पनि निकालेँ। यो मेरो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
हजुर
र यो नेपाली प्रचलित मौलिक तालको प्रयोग र मानक निर्माण, यो चाहिँ अहिले मैले किन यो गरेँ होला भनेर हुँदाखेरि यो चाहिँ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले नै यो चाहिँ प्रकाशन गरे हो।
हजुर
लेखकको रूपमा म हुँ। मलाई के लाग्यो भनेदेखि मैले जे जति सिकेँ, जस्तै म आफै पनि भातखण्डी पद्धति त्यो सङ्गीतबाट नै सिकेँ हुँ, मैले ग्रेजुएसन त्यहीबाट गरेँ हुँ, होइन? तर मलाई के लागिरह्यो भनेदेखि ए बाबा, हाम्रो आफ्नो पहिचान चाहिँ कसरी बनाउने त? हामी भनौँ न, विश्वभरि तपाईँ जहाँ गएर पनि पढ्न सक्नुहुन्छ, अमेरिका पढेर आउँछ, क्यानाडामा पढेर आउँछन्, अस्ट्रेलियामा पढेर आउँछन्, तर तपाईँ यहाँ आइसकेपछि यहाँको आफ्नो पन खोइ त, त्यो धार चाहिँ चाहिने रहेछ क्या।
हजुर,
त्यही कारण हामीले आफ्नो कन्टेक्स्टमा हाम्रो यो हाम्रो आफ्नै, तपाईँ सङ्गीतको कुरा गऱ्यो भनेदेखि हाम्रो सङ्गीत त अथाह छ। के मात्रै भयो भनेदेखि हाम्रो हिन्दुस्तानी पद्धति जुन बेलामा अब भनौँ न एउटा रिजन भएको बेलामा उपमहाद्वीप भएर, होइन, एउटा एक किसिमको भनौँ न एक किसिमको सबै चाहिँ जस्तै अब पाकिस्तान, बङ्गलादेश, विभिन्न उहाँ यो सबै चाहिँ एउटै रिजनको रूपमा थियो पहिले सुरुमा। तर अहिले आएर त आफ्नो एउटा देश छ नि त, होइन, आफ्नो एउटा सीमा छ, होइन?
हो त।
त्यस कारण त्यो देशमा त्यसो भएपछि मलाई कहिले के लाग्यो भनेदेखि जहिले पनि अब
जन्मिसकेपछि के गर्नुपर्छ?
के गर्नुपर्छ र तालको कुरा आयो, मैले यो प्रसङ्ग मैले किन मलाई लेख्नु पर्यो भनेर मलाई त्यो जोड्नलाई म चाहिँ विभिन्न जिल्लाहरूमा म चाहिँ यो तालिम चलाउने क्रममा म धेरै जिल्लाहरू घुमेँ, कम्तीमा 70 जिल्ला घुमेको छु म।
हजुर हजुर,
त्यो जिल्ला घुम्ने क्रममा म बुढापाका, राति राति बुढापाका मान्छेहरूसँग बसेर उनीहरूसँग कुराकानी गर्थेँ के।
अनि उहाँहरूको बारेमा उहाँहरू मादल बजाउनुहुन्थ्यो, मादल मजाले बजाउनुहुन्थ्यो, तर त्यो कुन ताल हो थाहा छैन, ज्यू थाहा छैन।
मादल बजाउनुहुन्छ, कुन ताल थाहा छैन।
अनि मलाई त्यो के लागिरह्यो भनेदेखि हामीले पनि अब मैले पनि सिक्दाखेरि चाहिँ भातखण्डे पद्धतिकै हिन्दुस्तानी पद्धति नै सिक्यौँ। अनि हामी 8 ताल या 4 मात्रा भनेपछि कहरवा भनिहाल्थ्यौँ होइन, त्यो सिक्यौँ हामी त्यसरी, त्यो 6 मात्रा भनेपछि दादरा भनिहाल्थ्यौँ होइन। तर हाम्रै तालहरू पनि छन् क्या, जुन तालहरू चाहिँ हामीले प्रयोग हाम्रो प्रयोगमा आएको छैन, त्यो प्रयोग आउनुपर्छ भनेर यो पुस्तकको वास्तव त्यो एउटा त्यसले यो एक किसिमको यसले बहस सुरु गरेको छ।
अच्छा
र यसमा चाहिँ हाम्रो ख्याली ताल छ, झ्याउरे ताल छ। ए बाबा हाम्रो तालहरू चाहिँ किन नआउने होइन, किन प्रयोग नगर्ने? तपाईँले अब कहिलेकाहीँ स्टुडियोमा जानु 6 8 4 4 भन्छ क्या, अनि कुन ताल कहरवा बजाऊ भन्छ क्या, कसले ख्याली ताल बजाऊ भन्ने भन्दैन।
हजुर
त्यो ख्याली भन्ने आफैमा एउटा ताल हो, हाम्रो 4 मात्राको ताल हो होइन। मैले भने त्यसलाई पनि हामीले के गर्नु पर्यो भनेदेखि अब प्रयोगमा ल्याउनु पर्यो, खालि त्यति मात्रै हो होइन।
हजुर,
त्यस कारण यो तालहरू अब संसारमा स्वरहरू भनेको सारे गम पधनिसा जुन हुन्छ, अब यसैलाई पाश्चात्यले डोरे मिफा सोलाटी डो भन्छ क्या, उनीहरू फरक, खालि शब्द मात्रै फरक भयो क्या, तर त्यो चिजहरूलाई चाहिँ हामीले आफ्नो कन्टेक्स्टमा हाम्रो आफ्नो किसिमको पहिचान बनाउनु पर्छ भनेर यो सुरु गरेको मैले। तर यो ताल अलि तालबाट सुरु गरौँ, भोलि हुनसक्छ हाम्रै रागहरूको हाम्रो आफ्नो रागहरू हुन्छ। म हेर्छु, म रागहरू यसो हेर्छु पढ्छु होइन, त्यो रागहरू यसो हेर्दाखेरि ए बाबा नेपाली मेलोडीबाट भएका रागहरू छन्, तर उहाँहरूले चाहिँ पहाडी राग भनेर भन्नुहुन्छ
मिठो तरिकाले चुहावट भएको छ, चोरी भएको छ हाम्रो गीत सङ्गीतका रागहरू।
भएको। अब मैले त्यो हो, त्यो किन भयो भनेदेखि हामीले त्यसलाई दस्तावेजीकरण गर्न सकेनौँ। अब त्यो हुनुपर्छ। अब हाम्रो लोक सङ्गीतहरूको भन्छ नि, लोक सङ्गीतबाट नै यो त्यसै त्यो लोकलाई नै आधार मानेर के बनाएको हुन्छ भनेदेखि क्लासिकल म्युजिक भइराखेको छ। तर त्यो लोकबाट जुन हाम्रो लोक छ नि, हाम्रो जुन एउटा आफ्नै किसिमको मेलोडीहरू छ नि होइन, त्यो मेलोडी सबै ठाउँमा पाउँदैन के। तर त्यसलाई हामीले हाम्रो राग भनेर भन्न पाएको छैन।
अब हामी एकैछिन हाम्रो मेलोडी, हाम्रो नेपाली गीत सङ्गीतको पहिचान राष्ट्रिय गीतबाट सुरु गरौँ है।
हजुर,
हजुरले गाउनुभएको मिठो राष्ट्रिय गीत सुनौँ न एउटा।
मैले यो गाएको त्यो धेरै साथीहरूले गाउनु भएको छ यो।
हजुर, अकबरी सुनलाई कसी लगाउनु पर्दैन,
त म आज अकबरी सुन, यो चाहिँ मैले आफैले यसलाई चाहिँ पूर्वेली त्यहाँको भाषालाई मैले त्यसलाई जोडेको छु। अकबरी सुनलाई नि हजुर कसै लाउनु पर्दैन, गरी खाने मान्छेलाई ढाँटी खानु पर्दैन हजुर। हा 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 हा, ढाँटी खानु पर्दैन हजुर, ढाँटी खानु पर्दैन हजुर। हा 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 हा, ढाँटी खानु पर्दैन हजुर।
आफ्नो कर्म गरौँ, सिप बेचौँ होइन, ज्ञान बाँडौँ, त्यसरी नै चल्नुपर्छ, ढाँटी खानु हुँदैन।
एकदम नै, एकदम नै। र यो चाहिँ मेसेज पनि भएको हुनाले होइन, र यो बेलामा अब भनौँ न, अब हाम्रो यो अब राजनीतिक कुराहरू पनि त्यो छोइराख्दो रहेछ।
हजुर, कति मिठो आवाज हजुरको।
राजनीतिक यहाँ भयो भने पनि कतै केही दुःख भयो, कतै पीडा भए पनि बढी चाहिँ कलाकारलाई छुने रहेछ के है।
हो त,
मलाई त्यो लागेर पनि
यो नजाने गाउँको बाटो सोधे जस्तो लाग्छ, यो कुन प्रसङ्गमा भनेको गीत सङ्गीत
त्यो पनि एक ताका, त्यो धेरै पहिलेको हो होइन। मैले यो नेपाल टेलिभिजनले गरेको थिएँ। मलाई हाम्रो रोशन प्रताप राणाजीले चाहिँ यसको उहाँले निर्देशन गर्नुभएको थियो त्यो बेलामा।
भिजुअलाइज गरिदिनु भएको, निर्देशन गर्नु।
यो चलेकै गीत हो। नजाने गाउँको बाटो सोधिएछ कि जस्तो लाग्छ, झुक्क्यानमा तिमीसित कि जस्तो लाग्छ, नजाने गाउँको बाटो सोधिएछ कि जस्तो लाग्छ।
भन्छ नि मान्छेहरूले नजाने गाउँको बाटै नसोध्नु। अब झुकियो कि के हो, हजुरले त्यसमा मिलाइसक्नु भएको छ शब्द गायनबाटै।
होइन यो होइन, यो अब यो हुन्छ मान्छेको जीवनमा घटेको घटना हो। यो कुनै पनि गीत मान्छेले लेख्छ नि, मान्छेको जीवनको कथा हुन्छ अरे क्या।
हो त,
यो गीत चाहिँ रमण घिमिरेजीले लेख्नु भएको। उहाँले चाहिँ एउटा सिचुएसन होइन, अब तपाईँले त्यो उसमा पनि देख्नुहुन्छ, अब यो चाहिँ युट्युबमा पनि छ। अब एकजना विदेशी आउँछन्, भेटघाट हुन्छ, अब केटाकेटी जो पनि हुनसक्छ होइन, भेट हुन्छ, ऊ यहाँ बस्न सक्दैन, केटा उता जान सक्दैन, या केटी आफ्नो देश छोड्न सक्दैन, ऊ यहाँ बस्न सक्दैन। अनि यो भेटघाटको माया त हुन्छ, माया कहाँ गएर बस्छ कसैलाई थाहा हुन्न। यो माया भन्ने कुरा अचम्मको हुँदो रहेछ क्या, एकदम नै एकदम नै।
त्यस्तो हुन्छ हो मायाको परिभाषामा।
यो मायाले यो भन्छ नि, त्यो एउटा के भन्छ त्यसो, मान्छेको त्यो ग्रह मिल्छ भन्छ नि, त्यो एउटा भेटघाट थाहै हुँदैन क्या, त्यो एउटा माया पलाउँछ। तर माया भयो भने बित्तिकै त्यसलाई चाहिँ त्यसको पराकाष्ठा त्यो गर्नु चाहिँ कुनै पनि हुँदैन भन्ने।
प्रायः जसो मान्छेहरूले माया मागिराखेको देख्छु। यो कस्तो, यो
माया मागेर हुँदैन, पाउँदैन, मलाई लाग्दैन। म चाहिँ के भन्छु भनेदेखि यो माया मागेर पाउने कुरो होइन के, यो त रहँदा हुँदा एउटा ग्रह मिल्छ, कता कता के मिल्छ, मनपर्छ। तर सबै मन परेको मान्छे सँगै हुन्छ त्यो पनि होइन, फेरि पाउने पनि छैन, पनि छैन।
पाउनै पर्छ भने पनि छैन, पाइन्छ भने पनि छैन मन परेको कुराहरू।
र यस्ता मायाहरू पनि छ, नबोलेका मायाहरू कति छन् त होइन। उसलाई मन परिराखेको हुन्छ, केटाले उस अगाडि पाउँदाखेरि ऊ चाहिँ बोल्न सक्दैन होइन, तर उसलाई के अरे छुटेपछि बिर्सन पनि सक्दैन। मैले एउटा गीत लेखेको छु यसबारेमा।
हजुरलाई त्यस्तो भएको छ रियल लाइफमा?
त्यो होइन हुन्छ, त्यो मेरो जीवनमा पनि घटेको घटना अरे धेरैचोटि त हुँदैन, तर त्यो घटनाहरू कतिपय कुराहरू चाहिँ तिमी सामु हुँदा बोल्नै सकिएन, तिमी टाढा हुँदा भुल्नै सकिएन।
कतिचोटि भएको छ? धेरैचोटि। जाओस् न त एकलट।
यो चाहिँ फिल्मको गीत हो, वास्तवमा एउटा फिल्मको लागि बनेको गीत हो, त्यसमा मैले सङ्गीत गरेको थिएँ। अनि एक क्रममा त्यो एउटा यो वातावरण पनि भएको थियो, त्यो किसिमले एउटा म गीत तपाईँहरूलाई सुनाउँछु। यो गीत चाहिँ अन्जु पन्तले गाउनुभएको छ, एकजना भाइले त्यसलाई पनि गाउनुभएको छ यसमा।
ए हजुर,
हाम्रो त्यो चाहिँ अब यो चाहिँ एउटा सिचुएसनल सङ हो, तर यो चाहिँ एकदम सबैको जीवनमा घटेको घटना हो।
घटित घटनाहरू। हजुर,
यसको हे हे आहा अनि मुटु दुख्छ, सागर सुक्छ, झरना सुक्छ, रुख सुक्छ अनि पात सुक्छ, आँखाबाट आँसु सुक्छ अनि मुटु चस्केर दुख्छ। हे हे आहा हा अनि मुटु दुख्छ, तिमी सामु हुँदा बोल्नै सकिएन, तिमी सामु हुँदा बोल्नै सकिएन, तिमी टाढा हुँदा भुल्नै सकिएन। आँखा मेरो सधैँ किन किन रुन्छ, आँखा मेरो सधैँ किन किन रुन्छ, बिछोडको पीडाले अनि मुटु दुख्छ। हे हे आहा हा अनि मुटु दुख्छ।
कस्तो म त डेप्थमै पुगेँ हजुरको आवाज सँगसँगै लोकेसनमै पुगेँ।
यो जीवन होइन, मैले भने यो गीत सङ्गीत पनि हामी जीवनभन्दा पर हुँदैनौँ, हामी जीवनसँग जोडिएको हुन्छ, हरेक घटनासँग जोडिएको हुन्छ।
हजुर
कथाहरू, तपाईँहरू फिल्म खेल्नुहुन्छ, कथा हुन्छ नि, त्यो खालि स्वर कल्पना गरे हुँदैन नि, होइन?
हजुर
एउटा कथामा आधारित तपाईँ धेरै टेलिफिल्ममा खेल्नु भएको छ, फिल्ममा खेल्नु भएको छ, त्यो एउटा कथा हुन्छ कि त्यो कथाले, त्यसकारण गीत सङ्गीतमा पनि त्यो कथाहरू चाहिन्छ।
हजुर
त्यस कारण सङ्गीतकारले त्यो कथाहरूको बारेमा थाहा पाउनुपर्छ, साहित्य थाहा पाउनुपर्छ, त्यसले जोड्छ के। साहित्य नभएको गीतहरू त त्यो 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 कालजयी हुँदैन। आज गोपाल योन्जन, नारायण गोपालको गीतहरू किन कालजयी छन् भनेदेखि त्यहाँ कथा छ, त्यहाँ दर्शन छ क्या।
है
त्यसकारण त्यसरी नै हुन्छ। त्यसकारण यो एउटा जीवन हो। अनि मैले यो जब एउटा गीत लेखेको थिएँ, जुन बेला भनौँ न गणतन्त्र आइसकेपछि होइन, त्यो एउटा मलाई लागेको कुराहरू चाहिँ एकअर्काको मधेस पहाडको बिचमा जुन एउटा ग्याप थियो होइन, उपत्यका र काठमाडौँ र तराईको बिचमा, पश्चिमको भनौँ न सुदूरपश्चिम, यो जुन छ नि, यो त्यो बेलामा एकदमै यो चल्यो नि, एउटा यसलाई चाहिँ जोड्नुपर्छ भन्ने।
हजुर
त्यो बेलामा मेरो एउटा फिलिङ होइन, अब एउटा कविता कोरेको थिएँ, गीत बन्यो कि, त्यो तपाईँलाई म सुनाउँछु।
हजुर
र यो गीतमा मैले हाम्रो सङ्गीता प्रधानज्यू, हाम्रो रामेश श्रेष्ठ, रामेश दाई हाम्रो उहाँ हुनुहुन्छ, धेरै कलाकारहरू हुन्छ, जस्तै के लिम्बू पहिले गाए, हाम्रो नयाँ भाइहरू पनि त्यहाँ हुनुहुन्छ, सरू पराजुली अहिले उहाँ अमेरिका हुनुहुन्छ, हाम्रो मधुरिमाकै प्रोडक्ट हो उहाँ पनि होइन।
हजुर हजुर एकदम आदरणीय व्यक्ति, सत्यस्वरूप।
हामी सबै अनि गुरुदेव कामत, उहाँहरूले सबैले हामी गाएको छौँ।
हजुर
त्यो उहाँलाई पनि सम्झेँ यो गीतको बेलामा, उहाँलाई पनि एकदम सम्झेर म तपाईँलाई सङ्गीत र सङ्गीत चाहिँ मेरै हो। जहाँ जाउँ जहाँ बसु चिनारी एउटै नेपाली, भिन्न धर्म जात रहे पनि पहिचान एउटै नेपाली, सधैँ भलो चिताउँ सधैँ भलो चिताउँ मातृभूमि नेपालको। जहाँ जाउँ जहाँ बसु चिनारी एउटै नेपाली, हिमाल हाम्रो शिर अनि पहाड शरीर हो, तराई हाम्रो मुटु धड्कन नेपाल हो, सद्भाव हाम्रो प्राण स्वाधीनता शान हो, राख्दैन भेदभाव कुनै मानवता धर्म हो, मानवता धर्म हो।
कस्तो मिठो आवाज। हजुर गीत गाउनकै लागि जन्मिनु भएको जस्तो लाग्छ मलाई है।
थाहा छैन, थाहा छैन, थाहा छैन।
कति धेरै दिनुभएको छ भगवान्ले नि, पुरा सरस्वतीको वास गरेको त्यो कण्ठमा।
ठिक छ,
मैले धेरै सङ्गत गरेको छु हजुरसँग, एकदमै पोजिटिभ थिङ्किङको हुनुहुन्छ होइन, सबैलाई माया गर्ने।
हजुर
हजुरले त अब यो किताबहरू लेख्नुभएको छ, आफ्नो ठाउँमा छ, ट्रेनर पनि हो हजुर आफ्नो।
जी, म ट्रेनर पनि हो। म चाहिँ मैले गीत सङ्गीतको माध्यमबाट जोयफुल लर्निङ कसरी बालबालिकाहरूलाई रमाइलो तरिकाले शिक्षण गर्ने, त्यो कुरा चाहिँ मैले शिक्षक प्रशिक्षक साथीहरूलाई, शिक्षक साथीहरूलाई मैले बेला बेलामा तालिमहरू।
कस्तो लागिरहेको छ हजुरलाई?
होइन, म त एकदम खुसी लागिरहेछ। अब तपाईँसँग तपाईँले सोधिराख्नु भएको छ, तपाईँसँग पहिलेदेखि चिनाजानी भएको नाताले तपाईँ अब मधुरमा पनि आएर हामी धेरै कामहरू पनि गरेको कारणले तपाईँ एउटा गीतमा पनि हुनुहुन्छ, खुसी बाँडे खुसी बढ्छ है।
हजुर
तपाईँले खेल्नु भएको छ कस्तो त्यो एउटा खुसी बाँडे खुसी बढ्छ सुख बाँडे सुख भन्ने जुन छ नि, त्यसमा तपाईँको रोल एकदम राम्रो छ।
हजुर धन्यवाद, अवसर पाइयो।
त्यो एकदमै होइन, त्यो सब त्यो एउटा त्यो बेलामा चाहिँ हामीले अब त्यो पीडाहरू
हजुर
को बेलाको कुरा हो होइन।
हामीले त एउटा दियो बालेर बन्द कोठाभित्र है कस्तो मजाको लाइटिङ गरेर रातिको 12-1 बजिसकेको थियो है सुटिङमा।
हो हो नि, हो नि, कति हो त्यो सम्झिराख्नु भएको छ है। हो नि, एकदमै एकदमै यो चाहिँ यो गीतले मान्छेलाई अहिले 1 लाखभन्दा बढी भ्युवर्सहरू छन् त्यसमा, यस कम्तीमा त्यसलाई मन पराएको छन्।
हजुर
त्यो बेलामा मान्छेलाई पीडा भएको बेलामा सुखबाट सुख बढ्छ भन्ने जुन छ नि होइन, यो खगराज बरालज्यूले लेख्नु भएको छ, गीतकार खगराज बरालज्यू, उहाँले जुन लेख्नु भएको छ त्यो सङ्गीत म आफैले गरेँ हुँ। गाउने बेलामा हामी धेरै साथीहरू मिलेर गाएका छौँ त्यो गीत होइन। र बढी त्यो चाहिँ हाम्रो एकजना इन्दिरा जोशी मैले गाएको छु र ग्रुपमा पनि छ त्यो।
हजुर
अब त्यो गीतले चाहिँ मलाई कहिले कहिले के लाग्छ भनेदेखि गीत सङ्गीतले पनि मान्छेको जीवनलाई परिवर्तन गर्नुपर्छ भन्ने हो। र गीत सङ्गीत खालि मनोरञ्जनको लागि मात्रै होइन, मनोरञ्जन त हो, तर त्यसले एक किसिमको मेसेजहरू दिनुपर्छ होइन। र म चाहिँ मेरो चाहिँ बढी फोकस चाहिँ त्यहाँ छ, खालि मनोरञ्जन मात्रै होइन कि। र अर्को कुरा मैले गोपाल योन्जनसँग अर्को एउटा कुरा कहिलेकाहीँ म मेरो गीतहरूमा पनि त्यो पाउँछु, म आफूलाई त्यो हेरेर म कम्पोजिसन गर्छु। अब लोकलाई आधार मान्ने के, लोकलाई आधार मानेर त्यसमा चाहिँ पूर्वीय रागहरू, पूर्वीयलाई पनि जोड्ने होइन, र पाश्चात्यलाई पनि जोड्ने, यो एउटा जोड्ने तरिका भयो भने त्यसले चाहिँ मान्छेलाई हामीले आफ्नो किसिमको बनाउनु पर्छ कि सङ्गीत, हामीले त्यसलाई आफ्नो मेरो हो भन्ने पाउनु पऱ्यो कि। पहिले पहिले तपाईँलाई थाहा होला नि, पहिले पहिले पाकिस्तानी गजल भनेपछि पाकिस्तानी मात्रै हुन्थ्यो पहिले पहिले पाकिस्तान, पछि त्यो इन्डियामा आइसकेपछि त्यो हिन्दी गजल हुन्थ्यो।
हजुर
त्यो कसरी पर्सिभ गरे उहाँले आफ्नो संस्कृति अनुसार त्यसलाई प्रयोग गरे। र के भन्छ, सङ्गीत भनेको चाहिँ संस्कृतिको एउटा प्रतिध्वनि हो क्या।
हजुर
नभए तपाईँलाई गीत गाउने क्रममा अब खालि तपाईँ कतिपय गीतहरू तपाईँले सुन्नुभएको होला नि, यो हिन्दी गीत हो कि विदेशी गीत हो कि नेपाली गीत हो, तपाईँलाई छुट्याउन शब्द सुन्नुपर्छ है, त्यो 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 पनि छ नि। तर तपाईँले सङ्गीतबाटै तपाईँ जब मेलोडी हुने बित्तिकै यो चाहिँ नेपाली गीत हो है भनेर हामी छुट्याउँछौँ क्या। त्यो भनेको culture should be reflect their culture भन्छ क्या, music should be reflect their culture भन्छ क्या। त्यो सङ्गीतले चाहिँ त्यो जुन भूमिमा बस्छ त्यसको चाहिँ त्यो उसले सुगन्ध, एक्ज्याक्टली कति राम्रो शब्द निकाल्नु, सुगन्ध आउनु पऱ्यो क्या।
सुगन्ध
सुगन्ध यदि आएन भने हो, त्यस कारण त्यो चाहिँ मेरो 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 हो भन्ने हामी पाउँछौँ क्या, गर्वका साथ भन्छौँ।
गर्वसाथ भन्न पाइन्छ।
त्यस कारण सङ्गीतमा पनि त्यो हुनुपर्छ। र अब आउने हाम्रा पिँढीहरू पुस्ताहरूले पनि त्यो कुराहरू बुझिरहेका छन्।
अहिलेको पुस्ता त धेरै पथभ्रष्ट भने जस्तो धेरै किसिमका विकृतिहरू आइरहेछन्, मैले जोड्न खोजिरहेको थिएँ।
होइन, तपाईँले यो राम्रै कुरा उठाउनुभयो। यो होइन, यो कहिलेकाहीँ विकृतिहरू आउँछ हेर्नुहोस्, जब तपाईँले प्रगति हुने क्रममा नि यस्ता विकृतिहरू आउँछन्, तर विकृतिलाई कसले रोक्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा रहेछ, कसरी रोक्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा रहेछ।
हजुर, लगाम लगाउन जरुरी छ।
हो, त्यसलाई त राज्यले पनि हेर्छ। जस्तो तपाईँ चिनमा या विभिन्न ठाउँमा जापानको उनीहरू राज्यले नै सङ्गीतलाई पनि जोडिराखेको हुन्छ क्या। त्यहाँका जनताहरूले विश्वभरिको सुन्छन् नि, तर कडी चाहिँ लगाइराखेका हुन्छन्।
अब अस्ति भर्खरै त भएको थियो नि होइन, जब हामीले त रेडियो नेपालबाट भोइस टेस्ट पास गरेको गायिका हामी है, हजुर त अब आफै भइसिन्छ त्यही नै। बिचमा चाहिँ स्वर परीक्षा पास गर्नुपर्छ, रेडियो नेपालको क्राइटेरिया फलो गर्नुपर्छ भन्दाखेरि धेरै जुलुसहरू आयो, आवाजहरू घन्किए रन्किए होइन मार्केटमा, यस्तो हुनु हुँदैन किनकि यहाँ त अलिकति हा गरेको भरमा धेरै कलाकार भएको छन् होइन, गायक गायिकाहरू हुनुभएको छ।
हो
यो क्राइटेरिया चाहिँ एकदमै बिचमा चाहिँ बन्द भएको थियो। यसलाई फेरि रेडियो नेपालसँग सहकार्य गरेर यो नीति नियमलाई फलो गर्न कतिको जरुरी छ? यहाँ त
होइन, त्यो तपाईँसँग म सहमत छु। होइन, मैले कुनै पनि कुरा एउटा त्यसको क्राइटेरिया चाहिन्छ के।
ज्ञानै छैन, न सङ्गीतको ज्ञान छ है, न शब्दको, न
हो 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 हो। तर त्यस कारण त्यो चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि गोपाल योन्जन दाइले सरले मलाई भन्नुहुन्थ्यो बेला बेलामा, हेर प्रदीप, यो चाहिँ कहिलेकाहीँ जीवनमा आउँछ। त्यो बेलामा पनि उहाँले सङ्गीत गर्ने बेलामा पनि गोपाल योन्जन पनि फेमस हुने मान्छेहरू त छ नि त, थुप्रै मान्छेहरू फेमस थिए नि त होइन।
हो त।
के हो भनेदेखि त्यो चाहिँ चक्लेट जस्तो अरे क्या, यहाँ खायो खान्जेलसम्म त्यो गुलियो हुन्छ, फालेपछि बिर्स्यो क्या, त्यो कालजयी हुँदैन। अब त्यस्तोहरू आउँछन् जान्छन्।
तपाईँले भने तर त्यसलाई रोक्नु चाहिँ एउटा एक किसिमको धेरै उ पनि गर्नु हुँदैन त्यसलाई धेरै, तर त्यसको क्राइटेरिया, त्यसको एउटा परिधि मापदण्ड त हुनु पर्यो नि, हरेक कुराको मापदण्ड चाहिन्छ क्या।
हजुर एकदम।
त्यस कारण त्यो मापदण्ड भनेको तपाईँको नियम कानुन त अनि त देश तपाईँले म नेपाली हुँ भनेर त तपाईँले नेपालभित्रको ऐन कानुन मान्नुपर्छ नि त, पर्दैन? जिम्मालाई त्यो त गर्नु पाइएन नि। हो, त्यसकारण यसमा पनि गीत सङ्गीतमा पनि एउटा मापदण्ड चाहिन्छ।
अब पहिला पहिला खुल्ला राष्ट्रिय दोहोरी प्रतियोगिता हुन्थ्यो, रेडियो नेपालकै प्राङ्गणभित्र हुन्थ्यो, अहिले त ठाउँ ठाउँमा हुन्छ, त्यो ठिक छ, त्यो केही फरक परेन।
हो हो नि, हो नि,
अहिले रोदी घरहरू धेरै खोलेको छन्, स्टुडियो धेरै बनिराखेका छन्।
हो हो
कतिपय कुराहरूको ज्ञान नहुँदा नहुँदै पनि उहाँहरू चाहिँ उही लाटो देशमा गाडो तन्नेरी भने जस्तो होइन, धेरै खालको।
होइन, हो। म चाहिँ एउटा के सल्लाह दिन्छु, दुई किसिमको कलाकारहरू हुन्छन् क्या।
हजुर
एउटा चाहिँ जन्मिँदै ऊ चाहिँ कलाकै लागि जन्मेको हुन्छ, उसलाई कसैले सिकाएको हुँदैन, त्यो आफसे आफू चाहिँ धेरै कलाकार छ यहाँ, नसिकेको कलाकार थुप्रै छन् होइन, र उनीहरू चाहिँ फेमस पनि भएको छन् होइन।
हजुर
र केही कलाकार उसलाई चाहिँ गाउनु मन लाग्छ अनि उसले सिक्नुपर्छ भन्छु क्या मैले, किनभने यो ग्रामर, तपाईँले भाषा बोल्नको लागि त ग्रामर सिक्नु पऱ्यो नि होइन।
हजुर हो नि,
त्यो चाहिँ जस्तै क्लासिकलले चाहिँ एउटा ग्रामर जस्तो, त्यसले चाहिँ एउटा तपाईँलाई वे दिन्छ, म के गाउँदैछु भन्ने कुरा तपाईँलाई थाहा हुन्छ, मैले कुन तालमा गाउँदैछु भन्ने कुरा थाहा हुन्छ। अहिले त ताल बेताल भएर पनि गाइरहेछ नि त, मान्छेले गाइरहेछ, हामीले सुन्नु पनि परिरहेछ, थाहा छैन होइन।
कुन तालै थाहा छैन, यो त खाएर पनि ताल निकाल्नेहरू छन्।
हो, खाएर ताल निकाल्ने त्यो पनि हालेछ, त्यो पनि के अरे फेसबुकमा हालेका छन्, अब कुन सुन्ने कुन नसुन्ने, तर तपाईँले छौँडो गर्नुपर्छ क्या।
सही कुरा।
अब यो धेरै विकृतको पछि लागेर तपाईँ आफ्नो टाइम हामीले खेर गर्नु, तपाईँले राम्रो कुरा सुन्नु। त्यहाँ अहिले तपाईँ युट्युबबाटै राम्रो राम्रो गायक गायिकाहरूको छन् नि, हामीले धेरै कुरा सिक्न पाउँछ त्यहाँ सुन्ने होइन।
आहा कति राम्रो छ। हजुर
जस्तै इन्डियाकै तपाईँ हेर्नुहोस्, अहिले इन्डियाका धेरै तपाईँले त्यहीँबाट पनि युट्युबबाट तपाईँ धेरै कुरा सिक्न सक्नुहुन्छ।
हजुर
नेपालीहरू, हाम्रो नेपाली अग्रजहरूको गीतहरू सुन्नुहोस्, त्यहाँ किन त्यो मेलोडी किन आजसम्म पनि उहाँहरूको त्यो गीतहरू चाहिँ कालजयी भयो, किनभने त्यो भित्र चाहिँ एउटा राग हुन्छ, एउटा मेलोडी छ। त्यो मेलोडी भनेको नि अहिले राग त बनाएको पछि बनाएको हो नि त राग त होइन।
हजुर हो त, हो त।
त्यो चाहिँ हाम्रो मेलोडीहरू छन् क्या, जसले गर्दा हामीलाई छुन्छ होइन।
हजुर गीत सङ्गीत मार्फतै मैले सानो प्रसङ्ग जोड्न चाहेँ।
प्लिज।
यहाँ त सरकारी जागिर भनेपछि मरिमेट्छन् है, 2 महिना 3 महिना घुँडा धसेर पढ्छन्।
हजुर हजुर,
हजुर सरकारी जागिर छोडेर काठमाडौँ आउनुभयो।
हो, म त टिचर, म चाहिँ टिचर थिएँ, सरकारी जागिर।
हजुर हाम्रो क्रान्ति आलेले भन्नुभएको छ, छोरी माग्न जाँदा ससुराबाले चाहिँ सरकारी जागिर खाएको हुनुपर्छ भन्ने गीत सङ्गीतले बोलेको कुरालाई हजुरले चाहिँ एकदमै त्यसलाई सीमा नै नागिदिनु भयो।
अहिले तपाईँले मलाई ठ्याक्क सम्झाउनु भयो, एउटा क्रान्ति आले भनेपछि मैले कविता आले दिदी हुनुहुन्छ नि, राम्रो गायिका हुनुहुन्छ उहाँ होइन।
हजुर हजुर
अनि दिदीले भन्नुहुन्थ्यो त्यो नजाने गाउँको बाटो चाहिँ उसले खुबै गाउँथ्यो अरे घर, तर मान्छे को हो उसले नचिनिरहेको क्या। अनि एकपटक हामी स्टुडियोमा भेट भयो क्रान्तिसँग, त्यहाँ भेटेपछि अनि तिमीले चिनेनौ उहाँलाई भनेपछि अनि ऊ त अक्कबक्क भयो। अनि उहाँको गीत चाहिँ तिमी गाउने, अनि नचिने भने नजाने गाउँको बाटो गाउने उहाँ नै हो भनेपछि ऊ छक्क पऱ्यो क्या। मलाई त्यो एउटा एक किसिमको होइन मान्छेले कुनै न कतै न कतैबाट जोडिरहेको हुन्छ क्या।
हजुर हजुर हजुर।
त्यही कारण कतिपय गीतहरू हामीले भक्तराजका गीतहरू होइन, उहाँहरूको नारायण गोपालका गीतहरू
अब भक्तराजको गीत गुनगुनाएर नारायण गोपालको भन्ने पनि धेरैवटा गायक गायिकाहरू छन् होइन,
छन् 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 बिचरा थाहा त्यो त अभाव त्यो भित्र। अब मैले भने एउटा सथी हुन्छ के, एउटा सथीमा सतहमा तिन मैले अघि दुई किसिम, अर्को पनि एउटा सथी उसलाई दुईटा गाएपछि एउटा गीत भएपछि ऊ अब त्यहाँ ओहो अनि के भन्छ भनेदेखि ओहो मेरो भ्युअर्स चाहिँ यति आएको छन्, त्यो भ्युअर्स पनि आजकल किन्न पाउँदो रहेछ ल हेर्नुहोस् अचम्मै के मलाई।
टेकेन है।
अनि त्यो ती साथीहरू चाहिँ मेरो यति भ्युअर्स छ नि भनेर ऊ चाहिँ एकदम उसलाई आफ्नो गीत सङ्गीतप्रति मेरो आफ्नो स्वरप्रति त्यति चासो हुँदैन, उसलाई चाहिँ त्यो भ्युअरप्रति चासो क्या।
हजुर हजुर। नारायण गोपाल योन्जन होइन, हजुर एकदमै उहाँ गुरु पनि हुनुहुन्छ।
यो मेरो आदर्श पनि
देशले रगत मागे थोरै सुनौँ न है, कति मनपर्छ मलाई पनि।
हुन्छ। देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा, उनी पालेकी छोरी, रुदिनन् मेरी आमा, उनी पालेकी छोरी, देशले रगत मागे।
है।
उहाँहरूको गीत त
आफ्नो सन्तानको औँलामा थोरै चोट लाग्दा रुने आमा, देशलाई रगतै दिएर चाहिँ बलिदान दिएर निस्वार्थ भावले देशको सेवा गर भन्ने एउटा आदरणीय आमा, नेपाल आमा है।
हो नि। मैले त अहिले के भन्ने गरेको छु भने रश्मिजी, मैले त अब गोपाल योञ्जनको गीतको बारेमा बहस हुनुपर्छ क्या।
हो हो हो,
गोपाल योञ्जनले गीत लेखेको त्यो अर्थ के हो, किन लेखे, कुन परिवेशमा लेखे, र अब आउने जेनेरेसनहरूले, अब आउने राजनीतिज्ञहरूले जसले यो देश चलाइराखेका छन् उसले गर्नुपर्ने के के हो, उहाँले गीतको माध्यमबाट भन्नुभएको छ।
हजुर हो त,
कतिपय गीत अहिले बुझाउनु भएको छ, व्यङ्ग छ, नेपाली नेपालको माया छ कि छैन, तपाईँ सुन्नुहोस् त त्यो गीत, होइन भने नेपाली नभन भन्ने अर्को गीत छ।
नबुझ्नेलाई बुझाउनु भएको छ गीत सङ्गीतको मार्फत। होइन भने नेपाली नभन।
उहाँको हरेक गीतहरू पश्चिमकै पूर्व घरलाई हेर्नुहोस् त,
अलिकति सुनौँ न थोरै, कस्तो मन पर्यो।
उहाँको गीत त अब भन्ने त्यो कसलाई मन पर्दैन भन्ने कुरा
हामीले यो कन्फरेन्स हल उद्घाटन हुँदाखेरि गएको थियौँ यो, होइन?
हो। त्यो त अब उहाँको गीत त हरेक स्कुलमा, हरेक विद्यालयमा उहाँको गीत नभएको त छैन, किनभने त्यसले वास्तविक बाल बालिकाहरूलाई आफ्नो देशप्रतिको जगाउँछ के
पश्चिम एकदमै कुरा त मलाई धेरै गर्न मन थियो, समयलाई पनि हामीले ध्यान दिन जरुरी छ।
हो। ठीक छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ। यो मेरो कार्यक्रम अन्तर्मनमा यसरी आइदिनु भयो, कस्तो लागिरहेछ थोरै?
होइन, मलाई लाग्छ तपाईँहरूले यो जुन थाल्नु भएको छ, मलाई त्यो एकदम तपाईँहरूलाई बधाई दिन चाहन्छु, शुभकामना पनि।
आज 76 भाग हो हजुरको।
ल, 76 भाग, 76 भाग। र मैले तपाईँको यो कार्यक्रम चाहिँ तपाईँले सङ्गीता प्रधानजीको उहाँको त्यो कार्यक्रम मैले पुरै हेरेँ होइन, मलाई मन पर्यो होइन।
हजुर
मैले तपाईँसँग कुरा पनि गरेको त्यो एउटा तपाईँहरूले जुन एउटा सुरुवात गर्नुभएको छ, कम्तीमा अब मान्छेहरूले टेलिभिजन भन्दा पनि युट्युबहरू हेर्छन् क्या,
हजुर हजुर। अब हेर्नको लागि छन् अहिले, पहिला सुन्नको लागि।
हो नि, एकदमै हेर्छन् होइन। र त्यो त्यहाँबाट चाहिँ शिक्षा पनि दिने हो क्या। अब मैले जे जति बोलेँ मेरो अनुभवहरू भने नि, म आफू एकदम एक्सपर्ट हुँ भनेको होइन, मैले कहिले पनि त्यो आफूलाई लाग्दैन।
अच्छा,
म जहिले पनि सिकारु, म अहिले पनि सिक्दैछु, म टिचरहरूसँग, हेडमास्टरहरूसँग या प्रशिक्षकहरूसँग बस्यो भने म उहाँहरूसँग धेरै कुरा सिकिराखेको हुन्छु। तथापि म चाहिँ प्रशिक्षक भएर गएको हुन्छु त्यहाँ
के भन्न चाहनुहुन्छ अब आफ्नो विषयमा?
होइन। म के भन्छु भनेदेखि मैले सधैँ ती बालबालिकाहरूलाई अब चाहिँ म चाहिँ यो ढाडेलाई भन्दा, सरी मलाई माफ गर्नु होला, ढाडे भन्छ कि यो छिपिएको मान्छेलाई भन्दा पनि त्यो कलिलो मस्तिष्कमा आफ्नो देशप्रतिको माया जगाउने, काँचो माटो त्यसलाई जगाउने एउटा त्यो।
छिप्पड काँचो माटो।
दोस्रो कुरा म चाहिँ विभिन्न विदेशमा पनि म कार्यक्रमहरू गर्छु। विदेशमा जाँदाखेरि एउटा पीडा चाहिँ के हुन्छ भनेदेखि त्यहाँ नेपालीहरू त्यहाँ छन्, हाम्रो बच्चाहरू चाहिँ विदेश जान चाहन्छ के सबैभन्दा, र त्यहाँको मान्छे सबै खुसी छन् भन्ने छैन मलाई लाग्दैन
अब चाहिँ हामीले विदेश जानु हुँदैन भन्दै आजको कार्यक्रम बाध्य भएर पनि बन्द गर्नुपर्ने अवस्था आइसकेको छ समय, होइन?
होइन। एकदमै एकदमै त्यो होइन, मान्छेलाई चाहिँ विदेश जाने होइन, विदेश जानुपर्छ, पढ्न जाने, घुम्न जाने होइन।
एकदमै समय छोटो छ हजुर। हजुर, अब हामी अर्को श्रृङ्खलामा हजुरसँग फेरि हामी सहकार्य गर्नेछौँ। मैले अलिकति हजुरलाई बोल्दा बोल्दै केही गरेँ, आइदिनु भयो हजुर।
प्लिज होइन, ठिक छ, ठिक छ। मैले त्यो विदेशको कुरा पनि जोडेको कारण के भनेदेखि अहिले धेरै बच्चाहरू विदेश जान खोजेको हुनाले यो कुरा एकदम महत्त्वपूर्ण छ, आफ्नो देशमा पनि केही गर्न सक्छ है भन्ने सन्देश।
हजुर हजुर हजुर, गएका पनि फर्केर आऊ,
घर पनि फर्के, कति मान्छे फर्केर पनि त आएका छन् त।
फर्केर आऊ भन्दै आजको कार्यक्रमबाट हजुरसँग म अब बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
आइदिनु भयो, एकदम आफ्नो अमूल्य शब्दहरू राखिदिनु भयो, गीत सङ्गीत कला संस्कृतिसँग सम्बन्धित कुराहरू, यहाँलाई एकदमै म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, मैले पनि एकदम धेरै धेरै धन्यवाद। मैले आफ्नो कुराहरू, आफ्ना विगतका कुराहरू, मैले गरेका कुराहरू केही अंश, सबै त भन्न पाएको छैन अझै पनि, तर केही अंश तपाईँहरूको यो कार्यक्रम मार्फत हाम्रा आदरणीय हाम्रा दर्शक वृन्दज्यूहरूले उहाँहरूले सुन्नुहुनेछ होइन। कति लाभ हुन्छ थाहा छैन, तर मैले आफ्नो अनुभवहरू तपाईँलाई सुनाएँ। धन्यवाद।
हस्, धन्यवाद। सुनिहाल्नुभयो, भेटिनु छुटिनु त के हो र संसारको रीत हो, तर गाह्रो हुन्छ छुट्ने क्रम है। भेट हुँदा रमाइलो लाग्छ, छुट्टिन कसैलाई पनि मन लाग्दैन। सुनिहाल्नुभयो हाम्रो प्राज्ञ सङ्गीतकार, गीतकार, आफैमा गायक प्रदीप बम्जन, उहाँले यति राम्रो कुराहरू राख्नु भएको छ गीत सङ्गीतका विषयमा। धेरै प्रशिक्षक भएर काम गर्नुभयो, रेडियो नेपाल, राष्ट्रिय नाचघर, प्रज्ञा प्रतिष्ठान र उहाँ आफैमा सरकारी जागिर हुँदाहुँदै पनि कला र संस्कृतिलाई चाहिँ म अझै आफूले जानेका कुराहरूमा सहयोग गर्छु भन्दै आफ्नो जीवनको एउटा पाटोलाई एकातिर थाती राखेर अहिले अगाडि बढिराख्नु भएको छ। उहाँको प्रेरणा हामी सबैलाई मिलोस् भन्दै आजको यो बसाइबाट म रश्मिबाट पनि बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा अवश्य भेट हुनेछ। कार्यक्रम अन्तर्मन लिएर म आउने नै छु। जय नाटेश्वरी।
कला र संस्कृतिका कुरा।